Blue labels. अब मैले चाहिँ मासुमा हाल्नु लागेको गाइज। अलिअलि स्वाद आउँछ, धेरै होइन, अलिअलि एक प्याक्स मासुमा हाल्दैछु। अब यसलाई मोल्छु गाइज एकछिनपछि। यो भयो लसुन अदुवा पिनेको, सोया सस, म्याग्नेट मोल्ने, पन्जा मैले हात साबुन लगाएर धोछु मिची मिची। मोली भइसक्यो। अब यसलाई 2-3 घन्टा राख्ने अनि रस पस्छ गाइज। अब रेडी गाइज, मासु पोल्न लागेको। अब कोरोनाले गर्दाखेरि बाहिर जानु पाइएन, जान दिन्न, घरमै हिटर्समा पोलेर खाने। युकेवासीहरूले आँगनमा पोल्छ, बगैँचामा पोल्छ, हङकङवासीहरूले छतमा कि घरभित्र यसरी पोल्छ। त्यसका बाजे लु गाइज, पाकिएको अवस्था। यो भयो बुङ्गुरको आलु मासु, चिकन विङ्स, सिउमाई, अक्टोपसी, बङ्गुरको रिब्स। ए ससेस नहालेर रहेछ नि त हौ। आज चाहिँ घरमै पोलेको मासु बिबिक्यू पोली भइसक्यो। यो भयो मासु गाइज, यो अचार भयो, यहाँ साग छ, काँचै खाने साग हो गाइज। यति भन्दै ल चेहरी अचार राख्ने ठाउँ बनाउनु पऱ्यो नि। यो गड्याउला भनेर भन्न नमिल्ने अक्टोपस। जेहरी जेहरी फ्यामिली। यो आलु बुङ्गुरको छाला समेत मासु। तगडा भएछ। बगर, मासुको बगर। मासु पोल्दैछ, पड्किरहेछ। Chicken wings.
Guys. कति कडा हो यो हुस्कीमा त, हुस्की मात्रै रहेछ। कुरो अक्टोपस गाइज, गडौरा, नेपालमा यस्ता गडौरा भन्छ यसलाई। कस्तो रिब्स। पानी पर्नु लाग्यो बाहिर। ला, पानी पऱ्यो नि त, यो पर्नु हो। आज चाहिँ गाइज सेकेन्ड डोज भ्याक्सिन हानेको, हात चलाउनै भएन, दुखेछ। यति यति मात्रै दुखेछ, यति भाग। फर्स्ट डोज हानियो, सेकेन्ड डोज पनि हानियो, अचार पन्छी भयो अब कुरो। यो पनि त खानु त बेस्ट। कुखुराको पखेटा हो। तातो हेर्नुहोस् त, बाफ उडेको, कस भएर पोलेको नि त। हट। ला, पानी पऱ्यो, अँध्यारो भयो। अब बत्ती बाल्ने होला, फेरि अँध्यारो भयो। खस्यो। पाकेर हड्डी सब छुटेछ। अन्त हड्डीको सँगै खस्यो।
अघि म उता फर्केँ त गाइज, एन्टी लाइट परेर यता फर्केको, अहिले अँधेरो भयो, पानी पर्न लाग्यो त। ऱ्याक्स हो नि त हौ। गाइस, यति भन्दै बाई बाई गाइस। बाई हुनु अगाडि पानी परेको हेर्नुहोस्, पर्न लागेको। ल हेर्नुहोस् पानी त्यो पर्न लागेको अवस्था। यति भन्दै bye bye guys, see you next video.